काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
अनुमति लिएर नेपालको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएको बेला अख्तियारले गरेको छानबिन जायज भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान विपरीत विदेशी नागरिकता वा आवासीय अनुमति लिएका व्यक्तिहरू सार्वजनिक पदमा बहाल रहे नरहेको खोजबिन गर्न सरकारलाई निर्देशन दिए पनि सरकारले व्यवस्था गरिरहेको रावलले बताएका छन्। रावलले रवि लामिछानेले दुई देशको नागरिकता र राहदानी शिक्षा मन्त्री सुमना श्रेष्ठको बारेमा छानबिन गर्नुपर्ने बताए। मङ्गलबार ट्विटर मार्फत उनले भनेका छन्, दुई देशको नागरिकता र राहदानी भएका गृहमन्त्री र पोल्यान्डका पत्रकार पावेल स्काउनसँग विवाह गर्ने शिक्षा मन्त्री लगायत विदेशमा स्थायी बसोबास र रोजगारी अनुमति लिएर नेपाल राज्यको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएको बेला यस्ताको छानबिन हुनुपर्ने अख्तियारको कुरा स्वागतयोग्य छ। अख्तियारले मुख्य सचिव मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्राचार गर्दै नेपाल सरकारबाट नियुक्ति हुनुपर्ने व्यक्तिका हकमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा बखत त्यस्ता व्यक्तिले विदेशी नागरिकता वा आवासीय अनुमति लिए नलिएको यकिन गर्न समेत आग्रह गरेको हो। यता तत्कालीन समाज कल्याण परिषदकी उपाध्यक्ष मोनिका भट्टराई अधिकारीले अमेरिकी स्थायी बसोबास अनुमति पत्र PR लिएको खुलेपछि पदबाट राजीनामा दिएकी थिइन्। सासू उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुँदा अमेरिकी PR धारी अधिकारीलाई परिषदको उपाध्यक्ष बनाएकी थिइन्। त्यस्तै सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई अमेरिकाको स्थायी आवासीय अनुमति लिएको भए पनि नेपालको सरकारी पदमा बहाल भएको भन्दै अख्तियारले मुद्दा हालेर विशेष अदालतले दोषी पनि ठहर गरिसकेको छ। अख्तियारले सरकारलाई नियुक्ति हुने हरेक व्यक्तिलाई त्यस्तो स्वघोषणा अनिवार्य गराउन पनि भनेको छ। अन्य सार्वजनिक निकायका हकमा पनि सोही बमोजिम व्यवस्था गर्ने गराउने व्यवस्था गर्न मुख्य सचिव मार्फत सबै निकायमा निर्देशन गर्न पनि अख्तियारले आग्रह गरेको छ। नेपाल सरकारबाट नियुक्ति हुनुपर्ने व्यक्तिको हकमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दाका बखत त्यस्ता व्यक्तिले विदेशी नागरिकता वा आवासीय अनुमति पत्र लिए नलिएको यकिन गर्न निज व्यक्ति स्वयंले सोबारे गरेको घोषणा अनिवार्य रूपमा पेश गर्न लगाउने र अन्य सार्वजनिक निकायका हकमा पनि सोही बमोजिम कानुनी व्यवस्था गर्ने गराउने व्यवस्था गर्न नेपाल सरकारका मुख्य सचिव मार्फत सबै निकायमा निर्देशन हुन सुझाव लेखी पठाउने भन्ने आयोगको मिति 2081 1/10 मा निर्णय भएकाले सोही बमोजिम गराउने व्यवस्था हुन निर्णयअनुसार अनुरोध गरेको छु, अख्तियारका सचिव रामेश्वर दङ्गालले पठाएको पत्रमा उल्लेख छ। विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका व्यक्ति निजामती सेवाको पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको अख्तियारले सरकारलाई स्मरण गराएको छ। नेपालको संविधानको धारा 291 मा नियुक्तिका लागि योग्य नहुने सम्बन्धी विशेष व्यवस्था गरिएको छ। सो धाराको उपधारा बमोजिम यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनीत र नियुक्तिको लागि पनि योग्य हुने छैन। तर त्यस्तोको विदेशी स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिमा कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि त्यो पदमा निर्वाचित, मनोनीत वा नियुक्त गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था गरिएको छ। निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 ले विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था गरेको र सोही ऐनको दफा 10 को उपदफा 1 को खण्ड घले पनि यही व्यवस्था भविष्यका सरकारी सेवाका निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका व्यक्ति निजामती सेवाको पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ। फैसला विरुद्ध पूर्व सचिव डाक्टर रमेश प्रसाद सिंहले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा अहिले विचाराधीन छ। उच्च अदालतले उनलाई 3 महिनाभित्र आदेश कार्यान्वयन गर्न, त्यसो नगरे अवहेलनामा 500 रुपैयाँ जरिवाना हुने निर्णय सुनाएको थियो। त्यही फैसलालाई चुनौती दिएर उनी सर्वोच्च गएका हुन्। सर्वोच्चमा 2079 पुस 4 मा उनले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदनको निवेदन दर्ता गराएका थिए। मैले जरिवाना किन बुझाउनु पर्ने भन्ने विषय कतै उल्लेख नभएको हुँदा सर्वोच्च अदालतबाट प्रस्तुत मुद्दामा अन्तिम फैसला नहुँदासम्म यस सम्मानित अदालतको फैसला मुलुकी देवानी कार्य 2 संहिता 2074 को दफा 231 ख बमोजिम तत्काल कार्यान्वयन नगरी स्थगन गरी पाउन सादर निवेदन गर्दछु, उनको निवेदनमा उल्लेख छ। 2072 को भूकम्पपछि पीडित परिवारहरूको अस्थायी बसोबासका लागि तत्काल तिरपाल वितरण गर्न सहरी विकास मन्त्रालयले तिरपाल खरिद गर्ने प्रक्रिया अगाडि बढाएको थियो। Mata Enterprises, AS Enterprises, Deep Kiran Printing and Traders र अजय शुभ ट्रेडर्सले त्रिपाल आपूर्ति गरेका थिए। तिरपाल आपूर्तिका क्रममा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा दायर भएको मुद्दामा उनीहरूले सफाई पाए। तर अदालतले मुद्दा किनारा लगाए पनि पछि सहरी विकास मन्त्रालयले त्रिपाल आपूर्तिको भुक्तानी दिएन। त्यसपछि उनीहरू सहरी विकास मन्त्रालय विरुद्ध अदालत पुगेका थिए। माता इन्टरप्राइजेसका प्रोपाइटर कृष्णहरि चौमलागाई, एसएस इन्टरप्राइजेसका प्रोपाइटर सुनिल कुमार गौतम र Deep Kiran Printing Press and ट्रेडर्सका प्रोपाइटर रामशरण कुँवर र अजय शुभ ट्रेडर्सका प्रोपाइटर मोतीलाल पोखरेलले दायर गरेको मुद्दामा उच्च अदालतले तिरपालको हरहिसाब गरी 3 महिनाभित्र रकम भुक्तानी गर्न आदेश दिएको थियो। अदालतले आफ्नो फैसलामा आदेश बमोजिम तिरपाल भुक्तानीको विषयमा आदेश प्राप्त भएको मितिले 3 महिनाभित्र टुङ्गो लगाई सोको प्रमाण अदालतमा पेश गरेमा अदालतको अपहेलनामा सजाय नहुने ठहर गर्दै प्रतिवादीहरूले भुक्तानीको कारबाही टुङ्गो लगाएको प्रमाण पेश नगरेमा विपक्षीहरूलाई अदालतको अपहेलनामा जनही 500 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो। सोही फैसला विरुद्ध सिंह सर्वोच्च गएका थिए। सिंहकै भनाइलाई आधार मान्ने हो भने यदि उनी निर्दोष थिए भने जानै नपर्ने विषयमा किन अदालत गए? अदालतको फैसला कार्यान्वयन गरे पुग्ने विषयमा किन उल्टै अदालतलाई चुनौती दिए? अनुसन्धान कार्यालयले हिजो पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवनको भरतपुर नगरपालिकाका 28 वर्षीय राजकुमार भट्ट, कास्कीको माछापुच्छ्रे गाउँपालिकाका 22 वर्षीय नवीन विक, कास्कीकै पोखरा महानगरपालिकाका 23 वर्षीय पवन पन्त र सोलुखुम्बुका 46 वर्षीय नारायण कुमार खड्का रहेका कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले जानकारी दिए। उनले अमेरिका, कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विगत 3-4 वर्ष यता 300 जनाभन्दा बढी व्यक्तिसँग 5 देखि 10 लाखका दरले 15 करोड रुपैयाँभन्दा बढी ठगी गरेको एसएसपी भट्टराईले बताउनुभयो। उनीहरूले फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा नक्कली खाता खोजेर वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पठाइदिने भनेर विज्ञापन गर्दै ठगी गर्ने गरेका थिए। पीडित नवीन चौधरी सहित 15 जनाले उजुरी दिएपछि अनुसन्धान अघि बढाउने क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले नेपालमा काम दिने बहानामा केही एकाउन्टेन्ट राखेर उनीहरूलाई समेत ठगीमा प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइ पुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ। र निजले भिजा फेसिलिटेसन सर्भिस VFS गर्नको लागि दिल्लीमा समेत बायोमेट्रिक गर्ने भनेर लगेको अवस्था पनि छ कतिपय मान्छेहरूलाई। र अमेरिका लैजान्छु भनेर सिङ्गापुर, आइभरी कोस्ट हुँदै घानासम्म पुर्याएर अल्पत्र पारेको अवस्था पनि हामीले पाएका छौँ निजको सन्दर्भमा। र त्यस्तै निजले यो काठमाडौँबाट कलकत्ता, अजरबैजान हुँदै America, Greece, Canada, Finland, Germany, Mexico, Brazil, Peru, Colombia लगायतका देशहरू समेत पठाउने भनी ठगी गर्न खुल्न आएको अवस्था देखिन्छ। निजले चाहिँ अमेरिका पठाउने भनेर चाहिँ अहिले हामी मुख्य रूपमा यहाँ पीडितहरू भएको हुनाले 8-10 जना व्यक्तिहरूबाट रकम लिएको अवस्था देखिन्छ। र निजले युरोप पठाउँदाखेरि अवस्थामा 8 देखि 10 लाखसम्म लिने गरेको भन्ने कुरा पनि खुल्न आएको अवस्था देखिन्छ। वैदेशिक रोजगारीको लागि न्युजिल्यान्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वार्ड नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 8 घर भई चितवन भरतपुर महानगर वार्ड नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। प्रहरी हिरासतमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भने रु 45 लाख ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। यो चाहिँ के हो भने यो यसै कार्यालयले केही समय अगाडि मात्रै हामीले यो अनलाइन बेटिङ गरेको आरोपमा हामीले 3 जना व्यक्ति सर्लाहीबाट पक्राउ गर्छौँ। 57 करोडभन्दा बढीको ट्रान्ज्याक्सन उहाँहरूबाट देखिएको अवस्था थियो। त्यो मध्येको सञ्जय कुमार शाह, राकेश चौधरी, रामजी शाह मध्ये राकेश र रामजी 60,000 धरोटीमा छुटिसकेको अवस्था हुन्छ।
विमान दुर्घटना परी मलावीका उपराष्ट्रपतिसहित 9 जनाको मृत्यु भएको छ। हिमाली क्षेत्र चिक्वाङवा हिमालय श्रृङ्खलामा भएको विमान दुर्घटनामा उपराष्ट्रपति साउलोस चिलिमा र उनकी श्रीमतीसहित 9 जनाको मृत्यु भएको हो। राष्ट्रपति तथा मन्त्री परिषदको कार्यालयद्वारा जारी विज्ञप्तिमा मलावीका राष्ट्रपति लाजरस चक्वेराले मङ्गलबार राष्ट्रिय शोकको घोषणा गरेका छन्। सोमबार बिहान मलावीको राजधानी लिलोङ्वेबाट उडेको उक्त सैन्य विमानमा सवार सबैको दुर्घटनामा मृत्यु भएको हो। साउलोस चिलिमा र विमानमा सवार अन्य अधिकारी मलावीका पूर्व महाधिवक्ताको अन्त्येष्टिमा भाग लिन जाँदै थिए। विमानलाई विमानस्थलबाट दिएको सङ्केतबारे एयर ट्राफिक अधिकारीले भने, विमान लिलोङ्वेबाट करिब 200 माइल उत्तरमा रहेको एमजुजु विमानस्थलमा कमजोर दृश्यताका कारण अवतरण गर्न नसकेपछि चालकलाई राजधानी जान सल्लाह दिएको थियो। स्थानीय समयअनुसार सोमबार राति टेलिभिजनमा सम्बोधन गर्दै चावेराले चिलिमाको विमान फेला नपरेसम्म खोजी तथा उद्धार कार्य जारी रहने बताएका थिए। 5 वसन्त पार गरिसकेका चिलिमालाई मलावीमा सन् 2025मा हुने राष्ट्रपतिको निर्वाचनको सम्भावित दावेदारको रूपमा समेत हेरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको लागि जेनेभा प्रस्थान गरेका छन्। मङ्गलबार साँझ राष्ट्रपति पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 122औं उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चमा सहभागी हुन जेनेभा प्रस्थान गरेका हुन्। 12औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै हिजो साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जेनेभा प्रस्थान गरेका हुन्। विमानस्थलमा राष्ट्रपति पौडेललाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। विमानस्थलमा राष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्री लगायत उच्च अधिकारीहरू सहभागी थिए। राष्ट्रपति पौडेललाई सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। विमानस्थलमा बिदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले जेठ 30 गते स्विस महासङ्घका राष्ट्रपति बिओला अमार्टसँग पनि द्विपक्षीय भेटवार्ता गर्नेछन्। नेपालका राष्ट्र प्रमुख र स्विस महासङ्घका राष्ट्रपति बीच यसरी द्विपक्षीय भेटवार्ता हुन लागेको सम्भवतः यो पहिलो पटक भएको बताइएको छ। भ्रमणकै क्रममा राष्ट्रपति पौडेल आगामी असार 1 गते जेनेभाबाट सङ्घीय गणतन्त्र जर्मनीको बर्लिन प्रस्थान गर्ने मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिए। राष्ट्रपति पौडेलले जर्मनीका राष्ट्रपति फ्रैङ्क वाल्टर स्टिनमेयरको निमन्त्रणमा जर्मनीको औपचारिक भ्रमण गर्न लागेका हुन्। उनले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता गर्नेछन्। राष्ट्रपति पौडेलका साथ उनकी धर्मपत्नी सविता पौडेल रहनेछन्। प्रतिनिधिमण्डलका अन्य सदस्यहरूमा राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू, स्विजरल्यान्ड र जर्मनीका लागि नेपाली राजदूतहरू तथा राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू छन्।
राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पछि बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको सुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।